आज यो जित युवाहरूको हो, यो जित 3 करोड नेपालीको हो। तर हामीले खबरदारी गर्नुपर्छ, आज हामीले खबरदारी गर्नुपर्छ। जेनजी पुस्ताको मागलाई तुल्याउने खेल भइरहेछ। जेनजी पुस्ता सशक्त भएर आउनुपर्छ र उनीहरूको मर्म, भावना, स्पिड र चाहना विपरीत कुनै पनि सरकार जान मिल्दैन। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग खोइ, खोइ उच्चस्तरीय न्यायिक आयोग खोइ? आजै तपाईँले प्रधानमन्त्रीज्यू उच्चस्तरीय न्यायिक आयोग गठन गरेर एक महिनाभित्र छानबिन गरेर भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर घोषणा गर्नुहोस्। ल, घोषणा गर्नुहोस्। आज संविधान दिवस हो। हाम्रो देशमा विधिको शासन छ, कानुनी राज्य छ, लोकतन्त्र छ, संविधान छ। यो संविधानलाई संशोधन गर्नुपर्छ, यो संविधानलाई संशोधन गर्नुपर्छ र यो संविधानलाई देशको हितमा लिएर जानको लागि संशोधनले पुगेन भने म खिमलाल देवकोटा यहाँ हुनुहुन्छ, पुनर्लेखन पनि गर्न तयार हुनुपर्छ। हाम्रो देशमा अब परिवर्तन आयो, युवाहरू ताते, युवाहरू जुटे। हाम्रो देशमा युवाहरू आए, युवाहरूको अगाडि विश्वका तानाशाह, बादशाह, निरङ्कुश सत्ताले छ नि हात धुनु परेको इतिहास छ। युवाहरू कति शक्तिशाली छन्। युवाहरूले जितेपछि देशमा आमूल परिवर्तन हुन्छ। अहिलेसम्म हाम्रो देशमा युवाहरूले जितेको थिएन र अहिले पछिल्लो समय तपाईँहरू सबलाई थाहा छ, 23 र 24 गतेको आन्दोलन विश्वलाई चकित पार्ने आन्दोलन हो। जेनजी पुस्ताको आन्दोलनले विश्वलाई चकित पार्यो। नेपालीहरूले विश्वमा एउटा रेकर्ड कायम गरे, 28 घन्टामा सरकार परिवर्तन गरे, विश्वमा काहीँ पनि भएको छैन। त्यसैले अब दलहरूलाई भन्न चाहन्छु, दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुध्रिने सम्भावना छैन, अझै पनि सुध्रिने सङ्केत गर्नु भएन। अब तपाईँहरूले पुस्ता हस्तान्तरण गर्नुहोस्, युवाहरूलाई नेतृत्व दिनुहोस् र अब हाम्रो देशमा युवाहरूले आगामी निर्वाचनमा, युवाहरूले आगामी निर्वाचन यो देशको मुहार परिवर्तन गर्नको लागि दुई तिहाई मत युवाहरूले ल्याउनुपर्छ। युवाहरू संसदमा जानुपर्छ, युवाहरूले संविधान संशोधन गर्नुपर्छ, युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ। ल, एउटा बहस गरौँ। आज देशलाई आवश्यकता प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। खिमलालजी, आजको आवश्यकता हो। कुनै पनि सरकार 5 वर्ष टिक्न सकेन। हाम्रो देशमा हेर्नुहोस् त, 10 वर्षमा 9वटा सरकार, 10 वर्षमा 9वटा सरकार। संविधान जारी भएपछि केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री, प्रचण्ड 2 पटक, शेरबहादुर देउवा 2 पटक, ल 9वटा सरकार देशले देख्यो। मन्त्री कति भए? मन्त्री कति भए थाहा छ? 380 जना मन्त्री भए। यस्तो छ देशको अवस्था 9 वर्षमा, 10 वर्षमा। त्यसैले म भन्छु तपाईँहरू सबैलाई, साथीहरू, नेपाली सञ्चार जगतमा म स्यालुट गर्न चाहन्छु। आज संविधान दिवस अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको जित हो। अब हाम्रो देशको सञ्चारकर्मीले आमूल परिवर्तन गर्नुपर्छ, सञ्चारकर्मी सशक्त हुनुपर्छ, सञ्चारकर्मीले विजय प्राप्त गर्नुपर्छ र सञ्चारकर्मीले देशको परिवर्तनको लागि अब एउटा अभियान सुरु गर्नेछ र भ्रष्टाचारीलाई कारवाही, सुशासन र पारदर्शी शासन आजको आवश्यकता हो। खोइ पारदर्शी, खोइ कसको सम्पत्ति कति कहाँ छ? आज यो देशको बहसको विषय हो। त्यसैले म लामो भाषण नगरिकन म सञ्चार जगतलाई भन्न चाहन्छु, सोसल मिडियाले देशमा जेनजी पुस्ताहरूको आन्दोलन सफल पार्यो। सोसल मिडिया तपाईँहरू अब पुरस्कृतको पात्र तपाईँहरू हो। अब तपाईँहरूको एजेन्डा देशको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। हाम्रो बिचमा अहिले 3 जना वक्ता हुनुहुन्छ, एकेबी न्यौपानेजी र जेनजी पुस्ताको अहिले अस्ति रिपोर्टर्स क्लबमा प्रवेश दाहालजीले पत्रकार सम्मेलन गर्नुभयो। आज हाम्रो बिचमा प्रवेश दाहालजी हुनुहुन्छ।
हामीले बोलाएका छौँ जेनजी पुस्ताको माग के हो, जेनजी पुस्ता कसरी अगाडि बढ्ने, जेनजी पुस्ताले अब यो संविधान संशोधनमा मार्गचित्र के ल्यायो, सबैको चाहना छ। खिमलाल देवकोटा यहाँ हुनुहुन्छ। म अब यज्ञमणि नेउपानेबाट सुरु गर्न चाहन्छु। यज्ञमणिजी तपाईँबाट। अब तपाईँलाई मेरो एउटा प्रस्ताव छ, यज्ञमणिजीलाई एउटा मेरो प्रस्ताव छ, सुन्नुहोस् है। ल, यज्ञमणिजीलाई मेरो एउटा प्रस्ताव छ, त्यसो भए प्रवेश दाहालजीलाई दिन चाहन्छु, तर म यज्ञमणिजीलाई एउटा प्रस्ताव छ। प्रवेशजी, यज्ञमणिजी पछि बोल्ने कि? ल।
धन्यवाद छ। आदरणीय पत्रकार साथीहरू, एकछिन धैर्य धारण गरेर सुनिदिनु होला। म क्वेसन एन्सर गर्ने पक्षमा छैन, सुरुमै म भन्छु। हाम्रा माग र एजेन्डाहरू राख्न चाहन्छु। त्यसो हुँदाखेरि आजको विषम परिस्थितिले म यहाँ धेरै कुरा बोल्न चाहन्न, म सटिक कुरा बोल्छु, निस्किहाल्छु। मलाई घाइतेहरूले हिजो म हस्पिटलमा जाँदाखेरि घाइतेहरूले अब तपाईँको फेरि पनि म मिडियामा देखेँ भने राम्रो हुने छैन भनिसक्नु भएको छ। त्यसो हुँदा म मिडियामा बस्न त चाहँदैन थिएँ, त्यही पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु। अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। त्यसो हुँदा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। त्यसो हुँदा म भनेर म कहिल्यै घमण्ड गर्दिनँ, हामी भनेर घमण्ड गर्नुपर्छ र हामी we can do भनेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा आजको विषम परिस्थितिमा धेरै कुरा हामीले राखिसकेका छौँ। यो कुरा के हो भनेदेखि आज हामीले धेरै कुरा राखेका छौँ। मुलुकको विषम परिस्थिति, आजको आवश्यकता र भोलिको भविष्य। आज गरेको निर्णयले भोलिको भविष्य सोच्नुपर्छ, आज गरेको उद्देश्यले भोलिको भविष्य सोच्नुपर्छ। त्यसो हुँदा आदरणीय पत्रकार साथीहरू, आदरणीय देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाहरू, साथै शहीद परिवारहरू, र मैले भन्न चाहन्छु, आज म धेरै कुरा बोल्ने पक्षमा थिइनँ, तर केही मुद्दाहरू राख्न चाहन्छु। के भनेदेखि आजको यो मुलुकको विषम परिस्थितिलाई, आजको यो मुलुकको विषम परिस्थिति आज शून्यताको स्थिति छ। यो शून्यताको स्थितिलाई स्थिरतामा बदल्नका निम्ति सम्पूर्ण नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भएको हुँदा यो विषम परिस्थिति आजको आवश्यकता हो। मैले घमण्ड गरेको छैन। त्यसो हुँदा सबैले जसले नेतृत्व गर्दा पनि केही फरक पर्दैन। प्रवेश दाहालले नै नेतृत्व गर्छ। प्रवेश दाहालले कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने, म हाइज्याक गर्न आएको होइन। म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो। मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। भोलिका दिनमा म आज जसरी हिँड्दैछु, भोलिका दिनमा म बाँचुन्जेली तपाईँहरूलाई आह्वान भन्न चाहन्छु, मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप, मेरो प्रकृतिले दिएको then ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। त्यसो हुँदा म
र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले तपाईहरूलाई पनि माफ गर्नुहुन्न। तपाईहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईहरूले उठाउनुभयो। यो मागको पुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईहरूलाई हामीले कानुनी रूपमा, संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईँहरू सचेत रहनुहोला। र म तपाईँहरूलाई भन्छु, संविधान जन्मिएको दिन अनि आज संविधानका धारा र रगतका धाराहरू बीच तुलना गर्नुपर्ने विषम परिस्थितिको दिन। त्यसैले धेरै म उत्तेजनामा, आवेगमा र संवेगमा नआइकन एक दुईवटा कुरा तपाईँहरूलाई म बताउँछु। जेनजी आन्दोलन जे भयो पूर्णता भएको छैन र यसैले पूर्ण मानियो भने यो देशमा परिवर्तन हुन सक्दैन भन्ने आजको ठम्याइ छ।
म तपाईहरुलाई भन्दैछु, यही स्टेजतिर मैले सुन्न थालिसके, यो संविधान चलाउनु हुँदैन, सङ्घीयता।
आज संविधान दिवस मनाइँदैछ, एउटा दुःखद पक्ष पनि हो, तर अब दुःखद पक्ष भए पनि होस्, अब के भन्नु र, हामी ठुलो ठुलो हेर्न बाहेक केही पनि उ भएन। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब के हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यसो हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले, ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो। ठिक छ, उहाँको पनि एउटा उद्देश्य हो, सञ्चार जगतमा उहाँको राम्रो छवि छ, तर यतिखेर उहाँले सम्पूर्णलाई सहयोग गर्नुभएछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदा विषम परिस्थिति छ, आज धेरैजना साथीहरूले इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ तर यतिखेर आउन चाहँदैन, अल्मलिन एकदम समय कमजोर समय छ। तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल जो सुकै जस्ता सुकै मान्छेसँग भेट्न चाहन्छ, तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हुने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सकौँ र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित, यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेश दाहाल असुरक्षित छैन, सुरक्षित छ प्रवेश दाहाल। कसैले केही भन्नु पर्दैन, प्रवेश दाहाल कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि।
पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु, सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी, मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुस्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन, प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रवेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ। तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने, मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्मग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई, मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै।
चाहिँ यो राज्य सत्तामा आन्दोलन गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, 62 63 सालकालाई कारवाही हुनुपर्छ। अनि जनआन्दोलनका नाममा, नागरिक उन्मुक्ति आन्दोलनका नाममा भएको 12 वर्षको माओवादी हिंसात्मक आन्दोलनलाई पनि कारवाही हुनुपर्छ र मात्रै जेनजी युवाहरूमाथि कारवाहीको अम्लो देखाउन सकिन्छ। यो तर्फ सचेत गराउनु पर्छ। त्यसैले म तपाईहरुलाई भन्छु, तपाईहरु सजग हुनुहोस्, तपाईहरु एकत्रित हुनुहोस्, सङ्गठित हुनुहोस्, जेनजीहरूको सङ्गठन तयार गर्नुहोस्। तपाईहरुलाई आवश्यक पर्दा तपाईहरु माथि यो राज्य सत्ताले फेरि कुनै मुद्दा मामलाका नाममा तपाईहरुलाई दुःख हैरान दियो भने अधिवक्ता यज्ञमणि नेउपाने सहितको कानुन व्यवसायीहरूको जम्बो टिम समूह छ, त्यो समूहले तपाईहरुलाई बिना शुल्क सकभर देशभरिकन तपाईहरुलाई न्याय प्रदान गर्न अग्रसर हुन्छ। म यो तपाईहरुलाई उद्घोष गर्दछु। तपाईहरुले यो हामीले गरेको उद्घोष त्यसै होइन, यो राज्य यो राष्ट्र जोगाउनमा तपाईहरु अगाडि बढ्नुहुन्छ भन्ने हो। आज म के देख्दैछु, सत्ता त परिवर्तन भयो, कसका अवस्थामा भन्दा जो जेनजी भाइ बहिनीहरू जो झन्डै 100 जनासम्मले यो देशमा छातीमा गोली खाएर आर्यघाटमा जल्नु पर्यो, अनि राज्य सत्ता परिवर्तन भएर हामीले 3-4 जना नयाँ मन्त्रीहरू पाएका छौँ। तपाईहरू सङ्गठित हुनुहोस्। त्यसका लागि दुःखका साथ म भन्छु, तपाईहरू माथि नै यस्तै रिपोर्टर्स क्लब या पत्रकार सम्मेलनमा जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। उमेर समय एउटा कुरा छ, तर तपाईहरूलाई सहयोग यो सम्पूर्ण राष्ट्रले गर्छ। आज तपाईहरूले नै छानेको यो देशको आज गृहमन्त्री हुनुहुन्छ, तपाईहरूले नै छानेको तयार गरेको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले तपाईहरूको माग अन्देख गरेर एक इन्ची पनि अगाडि बढ्ने अधिकार छैन। यदि कुनै अन्तर्राष्ट्रिय शक्ति या राष्ट्रभित्रकै प्रतिगामी शक्तिहरूले त्यसमा खेलेर जेनजी आन्दोलनको मागका नाउँमा त्यो जेनजी आन्दोलनका चाहिँ रगतको चाहिँ मूल्यमाथि खेलेर फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईहरू सचेत रहनुहोला। र म तपाईहरूलाई भन्छु, आज तपाईहरूका जति पनि एजेन्डाहरू यहाँ राख्नुभयो, ती एजेन्डाहरू ठिक छन् या छैनन् कुनै एक व्यक्तिले नबोलोस्, देशभरिका जेनजी युवाहरूले बोलुन्, देशभरिका समग्र नेपाली नागरिकले बोलुन्। त्यसका लागि तपाईहरूले एउटा उच्च स्तरीय एउटा समिति बनाउनुहोस्, जे नाम दिनुहुन्छ दिनुहोस् र तपाईहरू देशभरि कम्तीमा 7वटा प्रदेश जानुहोस् र आम त्यहाँका नागरिकहरूलाई बोलाउनुहोस्, उनीहरूको पनि धारणा लिनुहोस् र सातै प्रदेशबाट तपाईहरू फिर्केर आइसके पश्चात औपचारिक रूपमा तपाईहरूको एजेन्डा तय गर्नुहोस्। त्यसैले आज तपाईहरूले सार्वजनिक गरेको एजेन्डालाई म प्रस्तावित एजेन्डा हो भनेर नामाङ्करण गर्न अनुमति माग्छु। एउटा उमेर समयका कुरा तपाईहरूले विचार गर्नुहोस्। तपाईहरूको उमेर हुर्केर हामी आएका हौँ, अनुभवका कुराले केही न केही फरक पार्छ। आज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि तय भएको निर्वाचनका दिनमा सकिने अवस्था छ कि छैन, त्यसमा संविधानलाई कति चलाउनु पर्छ, संविधान चलाउँदा संविधानै जान्छ कि जाँदैन, त्यसका बाटाहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईहरूले विभिन्न कोणबाट केही कानुन व्यवसायीहरूसँग पनि परामर्श लिनुहोस्, ओपन खुल्ला बहस राखिदिनुहोस्। यो संविधान चारवटा यसका चाहिँ फन्डामेन्टल कुराहरू छन्, चारवटा यसका चाहिँ बेसिक स्ट्रक्चरहरू छन्, ती बाहेक यो संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ। त्यसैले यही संविधानलाई पुनर्लेखन गर्न सकिने अवस्था छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको रूपका लागि तपाईहरूलाई असहजता भयो भने जनमत सङ्ग्रह गर्न सकिन्छ। त्यो घोषित मितिमै जुन दिन निर्वाचन तय गरिएको छ त्यसै दिन जनमत सङ्ग्रहको पनि निर्वाचन गर्न पनि सकिने परिस्थिति हुन्छ। त्यसबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिनुपर्छ भनेर मैले धेरै अगाडिदेखि आवाज उठाउँदै आएको थिएँ। आज आशा लाग्दो रूपमा सरकारका गृहमन्त्रीले केही बोलेको सुन्दैछु।
त्यसलाई कार्यरूप दिनु अहिलेको जेनजी पुस्ताको आन्दोलनको पूर्णता र सार्थकका लागि हुन्छ। जो विदेशमा बसेका नेपाली नागरिकहरू छन् त्यसका लागि पनि तपाईहरूलाई समिति आवश्यक छ, यो जेनजी मुभमेन्टलाई अगाडि बढाउनका लागि, संस्थागत हुनका लागि। र यो मात्रै होइन, धेरै कुराहरू छन् तपाईहरूको। यो देशको यो संविधान आज यो अवस्थामा पुग्नका लागि कुनै जेनजी युवाको भूमिका होइन। यो संविधान आज यो संविधान जुन अवस्थामा छ, आज संविधान जारी भएको दिन दशौं वर्षका दिन म सम्झन्छु, यो संविधान कोमामा पुर्याइएको छ। यो कोमामा पुर्याउने व्यक्तिहरू जसले संविधान जारी गरेका थिए तिनै व्यक्तिहरू दोषी हुन्। त्यतिखेर हामीले भनेका थियौँ समावेशिता कायम गर्नुहोस्, तर समावेशिता कसलाई गरियो? मन्जु खाँड समावेशिता महिला, आर्जु देउवा समावेशितामा महिला, यसो गरेर समावेशिताको चाहिँ उडाउने काम गरियो र संविधानमाथि कुठाराघात गरियो। न्यायालय आफै संविधानमाथि खेल्दै थियो। न्याय परिषदको सदस्य नियुक्ति गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरह हुन्छ योग्यता भनेको थियो। 65 वर्षभन्दा माथिका 75-80 भएका बुढाहरूलाई लगेर संवैधानिक परिषदमा लगेर संविधानको खिल्ली उडाउँदै थियो न्यायपालिका पनि। सरकारमा केपी ओली बस्नुभएको थियो, दुईचोटि संविधान विघटन गर्नुभयो र संविधानको खिल्ली उडाएर संविधान कोमामा पुर्याउने बाटो खोल्दै हुनुहुन्थ्यो। यति मात्रै होइन, तपाईहरूको जेनजी आन्दोलनभन्दा केही दिन अगाडि तत्कालीन सरकार केपी शर्मा ओलीले नियुक्ति गरेको, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई संविधानको धारा 100 को ध्याय 2 बमोजिम विश्वासको मत लिनुपर्नेमा विश्वासको मतै नलिकन उहाँले संविधानको धज्जी उडाउँदै हुनुहुन्थ्यो। यी र यस्ता विषम परिस्थितिका कारणले गर्दा यो देशमा तपाईहरूको आन्दोलनको आदि बेहरी आयो र नवयुवाहरूमाथि राज्यले बर्बरतापूर्वक गोली प्रहार गर्यो। होला भोलिपल्टको आन्दोलनमा यो युवा पुस्ता, जेनजी पुस्ताले त्यो मध्यरातमा गरेका ती हरकतहरूमा संलग्न छैन। त्यसका लागि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरोस्। त्यो छानबिन आयोगले दोषी नभनुन्जेलसम्म जो जेनजी युवादेखि बाहेक कसैको स्वार्थ समूहका कारणले भएकादेखि बाहेक आन्दोलनको आधी बेरीमा भएको विषयलाई लिएर आज कसैलाई पक्राउ गर्ने, थुनामा राख्ने काम नगरियोस्। त्यो गरियो भने जेनजी युवाहरूको आन्दोलनमाथिको त्यो रगतमाथि खेलेर शासकहरू जुर्मुराएको ठहर छ। त्यसैले आज म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, पुराना शक्तिहरू जुर्मुराउन थालेका छन्। सरकार, प्रधानमन्त्री, गृहमन्त्री या सरकार मात्रै परिवर्तन गरेर हुँदैन। राज्यका प्रत्येक इन्स्टिट्युसनहरू करप्सनको सीमा नागेका छन्। ती इन्स्टिट्युसनहरूलाई पूर्ण रूपमा तपाईँहरूले परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि विभिन्न उपसमूहहरू गठन गर्नुहोस्। आफ्ना आफ्ना उपसमूहहरूले आफ्ना आफ्ना चाहिँ टिओआर तयार गरेर त्यो विभाग, त्यो मन्त्रालय अन्तर्गतका विषयहरू अध्ययन गरोस् र समग्र यो देशको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, विदेशमा रहेका तमाम नेपाली नागरिकहरू नेपालै फिर्किएर नेपालमा नै जीवनस्तर उच्च पार्ने र बाँच्न सक्ने रोजगारीका अवसरहरू सिर्जना हुने नयाँ बाटो खोल्नुहोस्। त्यो खोल्नका लागि अधिवक्ता यज्ञमणि नेउपानेले कानुनको दृष्टिले मैले जानेको ज्ञान, मसँग भएको क्षमता कहाँ प्रयोग गर्नुपर्छ, एउटा व्यक्तिका हैसियतले तपाईँहरूले भनेका ठाउँमा मेरो एक्सपर्टिज तपाईँहरूलाई चाहिन्छ भने म सदैव तयार हुनेछु, त्यो म सहयोग गर्छु। तर जेनजी आन्दोलनको उपदेयता नमरोस्। जेनजी आन्दोलनले दिन खोजेको विधान जन्मिएको दिन अनि आज संविधानका धारा र रगतका धाराहरू बीच तुलना गर्नुपर्ने विषम परिस्थितिको दिन। त्यसैले धेरै म उत्तेजनामा, आवेगमा र संवेगमा नआइकन एक दुईवटा कुरा तपाईँहरूलाई म बताउँछु। जेनजी आन्दोलन जे भयो पूर्णता भएको छैन र यसैले पूर्ण मानियो भने यो देशमा परिवर्तन हुन सक्दैन भन्ने आजको ठम्याइ छ।
म तपाईहरुलाई भन्दैछु, यही स्टेजतिर मैले सुन्न थालिसके, यो संविधान चलाउनु हुँदैन, सङ्घीयता।
गरेको अलिकति यो अहिलेको आज संविधान दिवस पनि हो। यो संविधानको भावना आशयका कुराहरूमा जस्तो दिगो शान्ति, विधिको शासन, लोकतन्त्रको कुरा गर्छ, विकास समृद्धिको कुरा गर्छ। म यो सबै कुराहरू अलिकति जोड्नु, आज संविधान दिवसको कुराहरू ऋषिजीले मलाई पटक पटक 2 महिना अगाडि यहीँ बोलाउनु भएको थियो। मैले 2 महिना अगाडि मलाई यहाँ बोलाउँदा तिनवटा कुरा, महत्त्वपूर्ण तिनवटा कुराहरू मैले गरेको थिएँ। एमालेको त्यो विधान अधिवेशनको सन्दर्भमा जब विद्या भण्डारी आउँदै हुनुहुन्छ त्यो गलत छ, राष्ट्रपति भइसकेको मान्छे आउनु हुँदैन भनेर मैले एउटा कुरा राखेको थिएँ। दोस्रो कुरा चाहिँ मेजर पोलिटिकल पार्टीहरू होइन, दुईटा मेजर पोलिटिकल पार्टीहरू सरकारमा जान हुँदैन, त्यो डेमोक्रेसीको लागि खतरा हुन्छ। सडकमा विपक्षीले, प्रमुख विपक्षीले सडकको भोइस बोल्ने हो, त्यस कारण यो खतरा हुन्छ, त्यसो जान हुँदैन भनेको थिएँ। तेस्रो कुरा चाहिँ मैले मन्त्रालयमा मन्त्रीको र सचिवको कार्यकक्षामा सिसी क्यामेरा राख्नुपर्छ, भ्रष्टाचारको जड त्यहाँ हुन्छ भनेर मैले बोलेको थिएँ। ऋषिजी यहाँ हुनुहुन्छ र मैले यो विषय मैले संसदमा पनि बोलेको छु। संसदमा मैले लोकतन्त्रका कुराहरू, सुशासनका कुराहरू, जे जति यी सबै कुराहरू मैले बोलेको छु। तर अलिकति यो सङ्घीयताको कुराहरू जब म अघि भर्खरै मैले भने म विकेन्द्रीकरणको विद्यार्थी, म त स्थानीय विकास मन्त्रालयमा हिजो मेरो हातले करिब करिब मैले 10 वर्ष त्यो बेलाको जीविस गाविस नगरपालिकालाई मेरो यो आफ्नै हातले चाहिँ करिब करिब मैले 10 वर्ष अनुदान पठाउनलाई टेक्निकली फर्मुला सूत्र बनाएर मैले सहयोग गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। त्यो बेला मुस्किलले 10 लाख 15 लाख जे जति अनुदान पाउँथे, जति 20 लाख बढी बजेट हुने गाविसहरूको मुस्किलले 20 लाख जति बजेट हुन्थ्यो। अहिले औसतमा पालिकाहरूको बजेट भनेको 80 करोड छ। हेर्नुहोस्, 80 करोड बजेट छ। यो ठुलो स्रोत हो। यो भनेको हामी यो संविधान आइसकेपछिका केही महत्त्वपूर्ण उपलब्धि भएका छन्, हामी सङ्घीयता आइसकेपछि महत्त्वपूर्ण उपलब्धि भएका छन्। मैले यो विकेन्द्रीकरणको किन जोडिरहेको छु भने म त्यहाँ अभ्यास गर्दाखेरि त्यो बेला हामीले शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी इभन रोडका सबै अधिकारहरू तल स्थानीय निकायलाई दियौँ। त्यो बेला हामी स्थानीय निकायवाला भन्थ्यौँ, त्यो बेला स्थानीय निकायलाई दियौँ, एउटा डिभोल्युसनको कन्सेप्ट पनि ल्यायौँ, हामीले कानुन पनि बनायौँ, लागू हुन सकेन। मेरो भनाइ के हो भने यो संविधानले सिंहदरबारका अधिकारहरूलाई यहाँ यो रिपोर्टर्स क्लब यहाँ काठमाडौँमा छ, यो 7वटा प्रदेशमा रिपोर्टर्स क्लबहरू हुनु पर्यो। मेरो भनाइ यो सानोतिनो कामको लागि नागरिकलाई सिंहदरबार धाउनु नपरोस्। अघि मैले भने हिजो ठुलो मुस्किलले 10, 15, 20 लाख बजेट बनाउनेहरू अहिले ठुलो बजेट बनाउने हैसियतमा छन्। हिजो द्वन्द्व लगायतको कारणले मानिसले आफ्नो थातथलो छोडे। हामीले एकचोटि प्रदेश र म राष्ट्रिय सभामा हुँदाखेरि हामी प्रदेश प्रदेशमा जाँदाखेरि छलफल अन्तर्क्रिया गर्दाखेरि म सङ्घीयता नमान्ने, प्रदेश नमान्ने राप्रपाको पार्टीको केन्द्रीय कार्यालयमा गएर पनि मैले प्रशिक्षण गरेको छु। त्यस्तै चित्रबहादुर केसी जसले सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर डे वानदेखि भन्नुभएको छ, उहाँको पार्टीमा गएर पनि केन्द्रीय कार्य समितिमा गएर मैले चाहिँ त्यो बेलामा विकेन्द्रीकरणको बारेमा, स्थानीय स्वायत्त शासनको बारेमा मैले प्रशिक्षण गरेको छु। र मैले के भन्ने गरेको छु भने हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गर्दा सिंहदरबारका अधिकारलाई कानुन बनाएर तल जनताको घर दैलोमा पुर्याउँ, शिक्षाको अधिकारी दिउँ, स्वास्थ्यका दिउँ, सबै विषयगत अधिकार पठाउन भन्दाखेरि त्यो लागू हुन सकेन। त्यसकारण मेरो भनाइ के हो भने यसले अहिलेको संविधानले सिंहदरबारमा केन्द्रित अधिकारलाई चाहिँ तल जनताको घर दैलोसम्म पुर्याएको छ। हेर्नुहोस्, त्यसकारण यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। त्यसकारण यो समस्या के हो भने संविधानको भावनाअनुसार सरकार चले कि चलेन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण संविधानको भावनाअनुसार सरकार चलेनन्, विधिको शासन भएन। र मलाई ऋषिजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुईचोटि संसदको विघटन गर्दाखेरि मलाई यहाँ पनि बोलाउनु भएको थियो, उहाँको टेलिभिजनमा पनि बोलाउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ हुँदैन भन्दाखेरि मैले भने म हुन्छ, निश्चित रूपमा म लोकतन्त्रमा विश्वास गर्छु, म विकेन्द्रीकरणको विद्यार्थी हो, म कानुनको विद्यार्थी नभए तापनि मैले यो संविधान राम्रोसँग पढेको छु, मैले विधिशास्त्र लोक, त्यस कारण यो हुन्छ, तपाईँ ढुक्क हुनुहोस् मैले भनेको थिएँ। र अहिले पनि मलाई धेरै मिडियाका साथीले प्रश्न गर्नुहुन्छ, अब यो केस अदालत गयो भने के हुन्छ भनेपछि अदालतले यो अहिले जे भएको छ, किनभने आन्दोलन हो। हेर्नुहोस्, मुलुकको संविधानले कानुनले जनादेशलाई पछ्याउनुपर्छ। हामीसँग यहाँ कानुनको विज्ञ हुनुहुन्छ, मभन्दा उहाँले भन्न सक्नुहुन्छ। तर मेरो बुझाइ के हो भने चाहे संविधान होस् चाहे कानुन होस्, संविधान र कानुनले लोकतन्त्र नागरिकले के भन्छ, जनादेशले के भन्छ, जनादेशलाई त्यसले पिछा गर्नुपर्छ। त्यसकारण हामीले निरन्तर रूपमा संविधानलाई चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। म भर्खरै जुन दिन यहाँ हामीले आन्दोलन भयो, युवाहरूले जुन दिन आन्दोलन गर्नुभयो, त्यसको एक दिन म स्विजरल्यान्डको एउटा युनिभर्सिटीको इन्भिटेसनमा म त्यहाँ गएको थिएँ र त्यो स्विजरल्यान्ड जस्तो मुलुकमा हेर्नुहोस्, 1814मा सङ्घीयता गएको रहेछ त्यो मुलुक। 1814 भनेको 177 वर्ष, 177 वर्षदेखिको सङ्घीयता टस मस छैन। हेर्नुहोस्, 177 वर्षदेखिको सङ्घीयता छ। हेर्नुहोस्, कर्णाली जत्रो देश छ, कर्णालीको क्षेत्रफलभन्दा अलिकति ठुलो छ, उसका 26वटा प्रदेश छ, 26वटा क्यान्टोन छ। हेर्नुहोस्, तर मैले कसरी चलेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। अब मैले अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिससहित यहाँ मैले जोड्दाखेरि के भन्नुपर्छ भने हामीमा संसदको सङ्ख्या धेरै भयो। मैले यो पटक पटक भनेको छु, अहिले पनि भन्छु, प्रतिनिधि सभाको सङ्ख्या धेरै भयो। त्यसलाई मैले त संसदमा पनि बोलेको छु, यहाँ पनि धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ। नम्बर 1, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिसकेपछि समानुपातिक समावेशीका इस्युहरू दलितहरू, जनजातिहरू, मुस्लिमहरू, पछाडि परेका पारेका वर्ग समुदायलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नि समावेश गर्नुपर्छ। यसको अर्थ के हो भने 165 जुन प्रतिनिधि सभा छ त्यहाँ दलितहरू, दलित दलितको बिचमा कम्पिटिसन गराउने, महिला महिला बिचमा कम्पिटिसन गराउने, त्यो भयो भने के हुन्छ भने प्रतिनिधि सभाको सङ्ख्या चाहिँ धेरैले घट्छ। नम्बर 1। अर्को के हुनु पर्यो भने मैले स्विजरल्यान्डको सन्दर्भमा अघि जोड्दाखेरि चाहिँ स्विजरल्यान्डमा के हुँदो रहेछ, सांसदलाई कुनै तलब सुविधा दिँदा रहन्छन्। राष्ट्रपतिको कार्यकाल जम्मा 1 वर्षको हुँदो रहेछ, 1 वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो, आएर त्यो मन्त्री बस्छ, आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्, कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्, त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यसकारण अहिलेको समस्या भनेको त्यो हो। त्यसकारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यसकारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह हो चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यसकारण यो संवैधानिक अधिकार हो। मैले भनेको यो सङ्घीयता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्, त्यहाँ समस्या छ। हेर्नुहोस्, म आफैले यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो सङ्घीयता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यसकारण यसमा समस्या छ। मन्त्रालय बढी भयो, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ पाँचथर विराटनगर पुर्यायो। त्यसकारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्, उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ, जे जे सर्भिस छ, उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको हो, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारहरूलाई यसलाई बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेनन्। यहाँ हेर्नुहोस्, अनि सिंहदरबार मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएको छ, अरू उनले हेर्नुहोस् त, मैले यो विषय तपाईँहरू राणा हो, यो तपाईँहरू जुन बजेट बनाउनु भएको छ तपाईँको बाउको बपौती हो समेत प्रश्न, मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यस कारण यो कुराहरू जे अहिले जे आन्दोलन भएको छ, त्यस कारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो एक दिन दुई दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यस कारण हिजो एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणाकालीन शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यसले केही रूपान्तरण आइसकेका छन्, ढिलो चाँडो उनीहरू सच्चिनेछन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेको छैन, चुनावको मिति तोकिसकेको छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान ल्यायौँ, कतिवटा शासन व्यवस्था चेन्ज गऱ्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही एउटै त्यही संविधान छ, त्यही सङ्घीयता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त म आफैलाई मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर नै त्यहाँ प्रवचन गरेर आएँ, त्यहाँ त्यही छ। भनेपछि हामी यो एउटा यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ नागरिकका भावना अनुसारको। भोलि ल तपाईँहरूले सङ्घीयता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँहरूले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ, तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण यो सबैले हामीलाई यसलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यसकारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ, होइन भने यो ठुलो उपलब्धिबाट आएको चाहिँ यो हुन्छ। हस् त, धन्यवाद, नमस्कार।
चारचोटि पाँचचोटि मिडिया मार्फत भनिसकेको छ। यिनै हुन् एजेन्डा। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका, खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को, अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि, अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो, आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ, त्यसो हुँदा उमेर हद पनि घटाइयोस् निर्वाचनमा, 21-22 वर्ष 21 वर्षको मान्छेले चुनाव लड्न पाओस्।
र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णयले भोलिका दिनसम्म कुनै पनि बेला देशको अस्तित्वमा प्रश्न नआओस्। त्यसो हुँदा यी मिडिया मार्फत अब मतलब राखेका छौँ हामीले एजेन्डाहरू धेरै राखेका छौँ। त्यसो हुँदा एजेन्डाहरू अझै छन्, विषम एजेन्डा छन्। यी एजेन्डाहरूलाई हामी कुनै दिन पनि चुक्ने पक्षमा छैनौँ, लुक्ने पक्षमा छैनौँ, झुक्ने पक्षमा छैनौँ।
Thank you so much,
त्यसो हुँदा एजेन्डा हामी राख्छौँ र एजेन्डा धेरै छन्।
thank you so much,
agenda तपाईँहरूले विवादमा नल्याइदिनु होला, एजेन्डा धेरै छन्। हस् त, धन्यवाद। एजेन्डा धेरै छन्। हस्,
thank you so much Parveshji। अब म सिधै खिमलाल देवकोटा संहिताविदलाई अहिलेको अवस्थामा संविधान कार्यान्वयनमा चुनौती सम्भावनाको बारेमा आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु।
ऋषिजी, सबै पत्रकार साथीहरूलाई एकदम धन्यवाद छ। मैले परमेशजीलाई एकछिन बस्नलाई मैले किन अनुरोध गरेँ भने मैले भन्नै पर्ने कुराहरू के, उहाँले दुई तिनवटा कुराहरू भन्नुभएको छ। सबभन्दा पहिला लोकतन्त्र विधिको कुरा गर्नुभएको छ र उहाँको पहिलो माग प्रदेश सरकार प्रदेश संरचना खारेज गर्ने कुरा गर्ने भन्नुभएको छ। मैले भने मेरो कुरा पनि एकछिन सुन्नुहोस् भनेको छु है। म राष्ट्रिय सभाको 2.75 वर्ष जति त्यहाँ सांसद भएर काम गरेँ। ऋषिजीले जे बोल्नु
आज संविधान दिवस मनाइँदैछ, एउटा दुःखद पक्ष पनि हो। तर अब दुःखद पक्ष भए पनि होस्, अब के भन्नु र, हामी ठुलो ठुलो हेर्न बाहेक केही पनि उ भएन। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब के हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यसो हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले, ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो। ठिक छ, उहाँको पनि एउटा उद्देश्य हो, सञ्चार जगतमा उहाँको राम्रो छवि छ, तर यतिखेर उहाँले सम्पूर्णलाई सहयोग गर्नुभएछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदा विषम परिस्थिति छ, आज धेरैजना साथीहरूले इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ तर यतिखेर आउन चाहँदैन, अल्मलिन एकदम समय कमजोर समय छ। तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल जो सुकै जस्ता सुकै मान्छेसँग भेट्न चाहन्छ, तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हुने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सकु र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो।
ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन। संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित, यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेश दाहाल असुरक्षित छैन, सुरक्षित छ प्रवेश दाहाल। कसैले केही भन्नु पर्दैन, प्रवेश दाहाल कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु। सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी, मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुछ्नुपर्छ। त्यसो हुँदा आज ऐना पुछ्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुछ्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन। प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रवेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ। तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्मग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ।
28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै।
आज यो जित युवाहरूको हो, यो जित 3 करोड नेपालीको हो। तर हामीले खबरदारी गर्नुपर्छ, आज हामीले खबरदारी गर्नुपर्छ। जेन्जी पुस्ताको मागलाई तुल्याउने खेल भइरहेछ। जेन्जी पुस्ता सशक्त भएर आउनुपर्छ र उनीहरूको मर्म, भावना, स्पिड र चाहना विपरीत कुनै पनि सरकार जान मिल्दैन। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग खोइ, खोइ उच्चस्तरीय न्यायिक आयोग खोइ? आजै तपाईँले प्रधानमन्त्रीज्यू उच्चस्तरीय न्यायिक आयोग गठन गरेर एक महिनाभित्र छानबिन गरेर भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर घोषणा गर्नुहोस्। ल, घोषणा गर्नुहोस्। आज संविधान दिवस हो। हाम्रो देशमा विधिको शासन छ, कानुनी राज्य छ, लोकतन्त्र छ, संविधान छ। यो संविधानलाई संशोधन गर्नुपर्छ, यो संविधानलाई संशोधन गर्नुपर्छ र यो संविधानलाई देशको हितमा लिएर जानको लागि संशोधनले पुगेन भने म खिमलाल देवकोटा यहाँ हुनुहुन्छ, पुनर्लेखन पनि गर्न तयार हुनुपर्छ। हाम्रो देशमा अब परिवर्तन आयो, युवाहरू ताते, युवाहरू जुटे। हाम्रो देशमा युवाहरू आए, युवाहरूको अगाडि विश्वका तानाशाह, बादशाह, निरङ्कुश सत्ताले छ नि हात धुनु परेको इतिहास छ। युवाहरू कति शक्तिशाली छन्। युवाहरूले जितेपछि देशमा आमूल परिवर्तन हुन्छ। अहिलेसम्म हाम्रो देशमा युवाहरूले जितेको थिएन र अहिले पछिल्लो समय तपाईँहरू सबलाई थाहा छ, 23 र 24 गतेको आन्दोलन विश्वलाई चकित पार्ने आन्दोलन हो। जेन्जी पुस्ताको आन्दोलनले विश्वलाई चकित पार्यो। नेपालीहरूले विश्वमा एउटा रेकर्ड कायम गरे, 28 घन्टामा सरकार परिवर्तन गरे। विश्वमा काहीँ पनि भएको छैन। त्यसैले अब दलहरूलाई भन्न चाहन्छु, दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुध्रिने सम्भावना छैन, अझै पनि सुध्रिने सङ्केत गर्नु भएन। अब तपाईँहरूले पुस्ता हस्तान्तरण गर्नुहोस्, युवाहरूलाई नेतृत्व दिनुहोस् र अब हाम्रो देशमा युवाहरूले आगामी निर्वाचनमा, युवाहरूले आगामी निर्वाचन यो देशको मुहार परिवर्तन गर्नको लागि दुई तिहाई मत युवाहरूले ल्याउनुपर्छ। युवाहरू संसदमा जानुपर्छ, युवाहरूले संविधान संशोधन गर्नुपर्छ, युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ। ल एउटा बहस गरौँ, आज देशलाई आवश्यकता प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। खिमलालजी, आजको आवश्यकता हो। कुनै पनि सरकार 5 वर्ष टिक्न सकेन। हाम्रो देशमा हेर्नुहोस् त, 10 वर्षमा 9वटा सरकार, 10 वर्षमा 9वटा सरकार। संविधान जारी भएपछि केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री, प्रचण्ड 2 पटक, शेरबहादुर देउवा 2 पटक, ल 9वटा सरकार देशले देख्यो। मन्त्री कति भए? मन्त्री कति भए थाहा छ? 380 जना मन्त्री भए। यस्तो छ देशको अवस्था 9 वर्षमा, 10 वर्षमा। त्यसैले म भन्छु तपाईँहरू सबैलाई साथीहरू, नेपाली सञ्चार जगतमा म स्यालुट गर्न चाहन्छु। आज संविधान दिवस अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको जित हो। अब हाम्रो देशको सञ्चारकर्मीले आमूल परिवर्तन गर्नुपर्छ।
सञ्चारकर्मी सशक्त हुनुपर्छ, सञ्चारकर्मीले विजय प्राप्त गर्नुपर्छ र सञ्चारकर्मीले देशको परिवर्तनको लागि अब एउटा अभियान सुरु गर्नेछ र भ्रष्टाचारीलाई कारवाही, सुशासन र पारदर्शी शासन आजको आवश्यकता हो। खोइ पारदर्शी, खोइ कसको सम्पत्ति कति कहाँ छ? आज यो देशको बहसको विषय हो। त्यसैले म लामो भाषण नगरिकन म सञ्चार जगतलाई भन्न चाहन्छु, सोसल मिडियाले देशमा जेनजी पुस्ताहरूको आन्दोलन सफल पार्यो। सोसल मिडिया तपाईँहरू अब पुरस्कृतको पात्र तपाईँहरू हो। अब तपाईँहरूको एजेन्डा देशको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। हाम्रो बिचमा अहिले तीनजना वक्ता हुनुहुन्छ, यज्ञमणि न्यौपानेजी र जेनजी पुस्ताको अहिले अस्ति रिपोर्टर्स क्लबमा प्रवेश दाहालजीले पत्रकार सम्मेलन गर्नुभयो। आज हाम्रो बिचमा प्रवेश दाहालजी हुनुहुन्छ। हामीले बोलाएका छौँ जेनजी पुस्ताको माग के हो, जेनजी पुस्ता कसरी अगाडि बढ्ने, जेनजी पुस्ताले अब यो संविधान संशोधनमा मार्गचित्र के ल्यायो, सबैको चाहना छ। खिमलाल देवकोटा यहाँ हुनुहुन्छ। म अब यज्ञमणि न्यौपानेबाट सुरु गर्न चाहन्छु। यज्ञमणिजी तपाईँबाट अब तपाईँलाई मेरो एउटा प्रस्ताव छ, यज्ञमणिजीलाई एउटा मेरो प्रस्ताव छ, सुन्नुहोस् है। ल, यज्ञमणिजीलाई मेरो एउटा प्रस्ताव छ, त्यसो भए प्रवेश दाहालजीलाई दिन चाहन्छु, तर म यज्ञमणिजीलाई एउटा प्रस्ताव छ। प्रवेशजी, यज्ञमणिजी पछि बोल्ने कि? ल,
धन्यवाद छ। आदरणीय पत्रकार साथीहरू, एकछिन धैर्य धारण गरेर सुनिदिनु होला। म क्वेसन एन्सर गर्ने पक्षमा छैन, सुरुमै म भन्छु। हाम्रा माग र एजेन्डाहरू राख्न चाहन्छु। त्यसो हुँदाखेरि आजको विषम परिस्थितिले म यहाँ धेरै कुरा बोल्न चाहन्न, म सटिक कुरा बोल्छु, निस्किहाल्छु। मलाई घाइतेहरूले हिजो म हस्पिटलमा जाँदाखेरि घाइतेहरूले अब तपाईँको फेरि पनि म मिडियामा देखेँ भने राम्रो हुने छैन भनिसक्नु भएको छ। त्यसो हुँदा म मिडियामा बस्न त चाहँदैन थिएँ, त्यही पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु। अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। त्यसो हुँदा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। त्यसो हुँदा म भनेर म कहिल्यै घमण्ड गर्दिनँ, हामी भनेर घमण्ड गर्नुपर्छ र हामी we can do भनेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा आजको विषम परिस्थितिमा धेरै कुरा हामीले राखिसकेका छौँ। यो कुरा के हो भनेदेखि आज हामीले धेरै कुरा राखेका छौँ। मुलुकको विषम परिस्थिति, आजको आवश्यकता र भोलिको भविष्य। आज गरेको निर्णयले भोलिको भविष्य सोच्नुपर्छ, आज गरेको उद्देश्यले भोलिको भविष्य सोच्नुपर्छ। त्यसो हुँदा आदरणीय पत्रकार साथीहरू, आदरणीय देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाहरू, साथै शहीद परिवारहरू, र मैले भन्न चाहन्छु, आज म धेरै कुरा बोल्ने पक्षमा थिइनँ, तर केही मुद्दाहरू राख्न चाहन्छु। के भनेदेखि आजको यो मुलुकको विषम परिस्थितिलाई, आजको यो मुलुकको विषम परिस्थिति आज शून्यताको स्थिति छ। यो शून्यताको स्थितिलाई स्थिरतामा बदल्नका निम्ति सम्पूर्ण नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भएको हुँदा यो विषम परिस्थिति आजको आवश्यकता हो। मैले घमण्ड गरेको छैन। त्यसो हुँदा सबैले जसले नेतृत्व गर्दा पनि केही फरक पर्दैन। प्रवेश दाहालले नै नेतृत्व गर्छ। प्रवेश दाहालले कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने, म हाइज्याक गर्न आएको होइन। म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो। मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। भोलिका दिनमा म आज जसरी हिँड्दैछु, भोलिका दिनमा म बाँचुन्जेली तपाईँहरूलाई आह्वान भन्न चाहन्छु, मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप, मेरो प्रकृतिले दिएको then ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। त्यसो हुँदा म त्यो शहीद र घाइतेदेखि लिएर नेपाली आमालाई सम्झन चाहन्छु। तपाईँहरूले देखेको सपना हामी जिउँदैछौँ। यदि हामी मरेर गएका थियौँ भने सपना पुरा नहुन सक्थ्यो, तर नेपाली जनता जिउँदैछन् र जेनजी पुस्ता जिउँदैछ। त्यसो भएको हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्, परिवर्तन हामीले ल्याएको हो। तपाईँहरूलाई अझै पनि भन्न चाहन्छु, कसैले कसैलाई च्यालेन्ज नगरौँ, कसैले कसैलाई रुष्ट नबनाउँ।
सबैजना यो देश हाम्रो हो, हामीले हाम्रा माग र एजेन्डाहरू राख्न पाउनुपर्छ। त्यसो भएको हुँदा हामी भाषण गर्न साँच्चै भन्ने हो भने भाषण नेपालकै तरिकाले जाने हो भने हाम्रो टिमले भाषण गर्न सक्छ। जेनजी पुस्ता त्यति राजनीति नबुझेको छ, कार्ल मार्क्सका सिद्धान्त के छन् सबै कुरा थाहा छ। तर के अब नेपालीले नेपालको सिद्धान्त बनाउँछ, नेपालीले नेपालको मुलुकको भाग्य र भविष्य बनाउँछ, डराउँदैन अब। त्यसो भएको हुँदा सडकमा आएको जेनजी पुस्ता, सम्पूर्ण नेपाली जनता तपाईँहरू साथ दिनुहोस् यतिखेर। यतिखेर जब हामी आन्दोलन गर्ने बेलामा जुट्यौँ, अब माग पुरा गर्ने बेलामा फुटेर हुँदैन। त्यसो भएको हुँदा यो अझै पनि भन्न चाहन्छु फेरि, कुनै राजनीतिक दलको दबावमा होइन यो कार्यक्रम, कसैले पनि केही गर्न नसकोस्। आज राजनीतिक दलका कारणले आएको यो ऊ होइन, यसरी आउनु परेको होइन। हामी भन्न चाहन्छौँ आन्दोलन कहिले पनि लिमिटेसन हुँदैन, कहिले पनि क्राइटेरिया हुँदैन। आन्दोलनले ल्याएको परिवर्तन कसैले पनि कमजोर नसम्झिँदा हुन्छ। आन्दोलन आवश्यकता थियो, आन्दोलनको आवश्यकताले अब डक्ट्रिन, नेसेसिटी अफ डक्ट्रिन हुन्छ, आवश्यकताका सिद्धान्तहरू परिस्थितिले पद्धति बनाउने हो, नियम बनाउने हो। त्यसो हुँदा हिजोका नियमबाट रुष्ट नेपाली जनताहरू आज नयाँ नियम बनाएर कार्यान्वयन गर्न चाहन्छन्। त्यसो भएको हुँदा हाम्रा एजेन्डाहरू, एकछिन साथीहरू एकछिन, हाम्रा एजेन्डाहरू के के छन्? अब एजेन्डातर्फ लाग्न चाहन्छु। एजेन्डाहरू हामी प्रष्ट भन्न चाहन्छौँ, अघिदेखि मैले भनेको छु एजेन्डाहरू के छन् भन्ने कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय जेनजी युवा पुस्ताहरू, आदरणीय उसमा मतलब कि शहीद हुनुभएका शहीदहरू, हस्पिटलको बेडमा हुनुभएका घाइतेहरू लगायत अहिलेको तत्कालीन सरकारका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाली जनताहरू, अहिलेको शून्यताको स्थितिलाई स्थिरतामा बदल्न हालको अन्तरिम सरकारले तत्काल निर्णय लिनुपर्छ। के के निर्णय लिनुपर्छ त? हामीले निर्णय के के लिनुपर्छ? तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नु पर्थ्यो? त्यसो भएको हुँदा हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ, तर संविधानै मान्दैनौँ भन्न मिल्दैन। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ। अन्तरिम सरकारले निर्णय लिनुपर्छ, जनताको पक्षमा किन निर्णय लिँदैन? फेरि अर्को कुरा, अब अर्को कुरा के छ? तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेकाले तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ। अर्को कुरा के छ? प्रदेश खारेजीको माग नेपाली जनताको हो। यहाँ कसले के माग राख्छसँगको सरकारको विषय होइन। आन्दोलनका सडकमा उठेका मुद्दाहरूदेखि लिएर नेपाली जनताले चाहेका मुद्दाहरू सम्पूर्णले पेश गर्नुपर्छ। त्यसो हुँदा प्रदेश खारेजीको माग नेपाली जनताको माग रहेको हुँदा तत्काल खारेज गर्नुपर्छ। अर्को कुरा के छ फेरि? 4 नम्बर बुँदामा 2047 सालपछि सार्वजनिक पद धारमा रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाय र प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। आज धेरैजना व्यक्तिहरू इमोसनल पार्न खोजिरहेका छन् राजनीतिक दलका कार्यकर्ताहरूले, यो देश सके भनेर। देश सकिएको छैन, देशमा जनता छन् र देशको भूमि छ, देशको सार्वभौम सत्ता, स्वाधीनता, इमान्दारिता तरिकाले अगाडि बढ्छ देश। त्यसो हुँदा हामी विधिको शासन मान्छौँ भने विधि बनाएर भए पनि विधिको शासन मान्छौँ। त्यसो हुँदा अहिलेको विधि र पद्धतिमा हामी यो कुरालाई संशोधन गर्ने हो कि आन्दोलनकारीले केही पनि व्याख्या गर्न चाहँदैन। एकछिन एकछिन साथीहरू, आन्दोलनकारीहरूले केही पनि व्याख्या गर्न चाहँदैन। आन्दोलनकारीले माग राख्ने हो र माग पुरा हुनुपर्छ अहिलेको सरकारले। अर्को कुरा के छ? संवैधानिक आयोगका पदाधिकारीलाई नियुक्ति गर्दा राजनीतिक दलको दबाब नभई स्वच्छ प्रतिस्पर्धाबाट गर्नुपर्छ। अर्को के छ फेरि? यहाँ धेरै कारण चाहिँ के भयो भन्दा विश्वविद्यालयका राजनीतिक दलका सङ्गठनहरू हावी भइरहेका छन्। विश्वविद्यालयमा रहेका सम्पूर्ण विद्यार्थी सङ्गठन सोभिउ हटाउनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा मन्त्री परिषद गठन गर्नुपर्छ। नौमा, अहिले जुन तरिकाले आन्दोलनको समयमा भएका घटनाहरू सीसी क्यामेरा फुटेजमा बाहिरिएको छ, यो घोर आपत्तिको विषय छ। किन आपत्तिको विषय छ? यो किन आपत्तिको विषय छ भन्दाखेरि अहिलेको तत्कालीन आन्दोलनमा को आयो भन्दा कोठा भाडा बस्ने साधारण मान्छे आयो। आज भरैबाट कोठा भाडा नपाउने स्थिति भइसकेको छ विद्यार्थीहरूको। प्राय गाउँका किसानका सन्तानहरू, मजदुरका सन्तानहरू आएर यो आन्दोलन सफल पारेको। त्यसो हुँदा कसैले कसैलाई राजनीतिक दलको दबावमा आएर आज उत्तेजना नपारियोस्।
भिड अब हामी सडकमा आउन चाहँदैनौँ, तर सडकका मागहरू अब सम्बोधन गर्न चाहन्छौँ। हामी सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थ मन्त्रीज्यू, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू लगायतका व्यक्तिहरूसँग हामी भेट्न चाहन्छौँ। हाम्रा मागहरू सुन्नुपर्छ। हामी सरकार गठन गर्ने बेलामा मतलब के आइपुग्न पाएनौँ, लगभग हामी विराटनगरबाट विराटनगरमा आन्दोलन गरेका थियौँ, तर हाम्रा माग र एजेन्डाहरू तत्कालीन नेपाली समाजले हामीलाई फोन गरेर भनिरहनु भएको छ, यो कुराको माग उठ्नु पर्यो, यो कुराका मागहरू लाग्नु पर्यो, यो कुराका मागहरू सुनिनु पर्यो। माग सुनाउन सक्दैनस् भने के का निम्ति सडकमा गइस्? सडकमा के का निम्ति गइस्? तँलाई कसले पठायो सडकमा? एउटा कुरा फेरि भन्न चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु भने अर्को कुरा के छ भनेदेखि यो सडकमा आन्दोलन गर्न सक्ने मान्छेहरूले माग पनि पुरा गर्न सक्नुपर्छ। त्यसो हुँदा हामी माग पनि पुरा गर्न सक्छौँ र माग लिएर आएका हौँ। त्यसो हुँदा हामी तण्ड वितण्ड गर्ने, हामी विभाजित गर्ने, कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामी सम्पूर्णसँग संवाद गर्न चाहन्छौँ। आउनुहुन्छ, आउनुहोस्, सहकार्य गरौँ। भिजनमा मतलब कि एउटा डिसिजन लिउँ कि त कम्पेरिजन, मतलब यो स्थितिलाई सुधार गर्नुपर्छ भने जेनजी पुस्ता एक हुनुपर्छ। आन्दोलन गर्ने बेलामा जुट हुने अनि माग पुरा गर्ने बेलामा फुट्ने भन्छ नि यिनीहरूले। यो अघिल्लो पुस्ताले त भन्छ यो देशको स्थितिमा अझै बिगार्न पाए हुन्थ्यो भने। राजनीतिक दलको दबाब र आड र करकापमा धेरै सम्मेलन हुन थालिसकेका छन्। यस्ता सम्मेलनहरू आपत्तिजनक छन्, घोर भर्त्सना छ। त्यसो हुँदा परिवर्तन आएको हो, आन्दोलन गरेकै हो, आन्दोलनले परिवर्तन ल्याएकै हो। त्यसो हुँदा यहाँ कसलाई कारवाही गर्ने र कसलाई के गर्ने होइन, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ, तत्कालीन सरकारका पदाधिकारीलाई कारवाही गर्नुपर्छ। यहाँनिर जेनजी पुस्ताको आन्दोलनकारीलाई आजसम्म विश्वको इतिहासमा कसलाई कारवाही भएको छ? अवस्था परिवर्तन गर्न चाहन्छ, व्यवस्था परिवर्तन होइन यो जेनजी पुस्ता। त्यसो हुँदा जेनजी अथवा जेन्सी मतलब जेनेरेसन चेन्ज, लिडरमा जेनेरेसन चेन्ज हुनुपर्छ। त्यसो भएको हुँदा विधि र पद्धतिलाई नियमन गरेर, नियम बनाएर, विज्ञको टोली मार्फत नियम बनाएर अगाडि बढ्नुपर्छ। अब आन्दोलनकारीका मागलाई सम्बोधन गर्नका निम्ति आन्दोलनकारी तत्पर छ र आन्दोलनकारी माग गर्छ। अब सडकमा जान चाहँदैन, तर त्यो सडकको टाटाले हामीलाई नसरापोस्। त्यो शहीद किन भयो? यदि शहीदका सपनाहरू पुरा गर्नका निम्ति हामी पनि शहीद हुनुपर्छ भने, यदि घाइतेका सपना पुरा गर्न हामी पनि घाइते हुनुपर्छ भने हामी तयार छौँ। तर हाम्रा माग र एजेन्डाहरू कुनै पनि तरिकाले पछाडि हट्ने पक्षमा छैनौँ। हामी कुनै भूगोललाई प्रतिनिधित्व गर्ने पक्षमा छैनौँ। हामी कुनै उसलाई समग्र देशलाई, आज धेरैजना व्यक्तिहरू को पक्षधर के पक्षधर होइन, नेपाली जनता पक्षधर, नेपाली आमा पक्षधर, नेपालको भूमि पक्षधर, नेपालको सार्वभौम सत्ता पक्षधर, नेपालको स्थिति पक्षधर। आज धेरैजना व्यक्तिहरूले के भन्नुहुन्छ, आज के कुरा गरिरहनु भएको छ भने आन्दोलन त कसले फन्ड पो दिएछ, आन्दोलन त के पो भएछ, के को फन्ड? सर्वसाधारण किसानका छोराछोरीहरू, सर्वसाधारण ऊ व्यक्तिहरू सडकमा आएर हामीले कोठाभाडा तिर्ने, घरबेटीलाई कोठाभाडा तिर्ने पैसाहरू, गोजीका पैसाहरू खर्च गरेर हामीले आन्दोलन गरेका हौँ। हामीसँग अहिले स्थिति साँच्चै भन्ने हो भनेदेखि अहिले म यो सफा लुगा लाएर आउने स्थितिमा पनि थिइनँ, तर बाध्यताले यो आज चाहिँ राम्रै कपडा लाएर जाउँ न त भनेर मात्रै हो। होइन भने आन्दोलनकारीका मागहरू किन पुरा गर्न सकिँदैन? आन्दोलनकारीले माग राख्छ, आन्दोलनकारी कसरी अब हो भन्ने होइन, अब जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु? घर बसेर सुत्ता भइहाल्थ्यो नि। तर के आन्दोलनकारीले माग राखिसकेपछि आन्दोलनकारीले पुरा गर्छ र हामीलाई संवादमा बोलाउनुपर्छ। कुनै पनि कुरा कोठामा लुकाएर हुँदैन। हामी छौँ नि, जिउँदैछौँ, हामी जिउँदैछौँ। त्यसो हुँदा जिउँदा मान्छेले जिउँदाका मतलब अहिलेको नेपाली समाज त्यो शहीदले देखेको सपना पुरा गर्न चाहन्छौँ। शहीदले देखेको सपना यो तरिकाको अहिलेको तण्ड वितण्ड होइन। यहाँ धेरैजना व्यक्तिहरू यो पक्षधर त्यो पक्षधर, हामी कोही पक्षधर होइनौँ, नेपाली जनता पक्षधर हौँ। हामी कोही व्यक्तिलाई बोकेर हिँड्दैनौँ, देशलाई बोकेर हिँड्छौँ। हामी कसैका व्यक्तिका निम्ति होइन, हामी यो देशको भूमिका निम्ति हो। त्यसो भएको हुँदा सम्पूर्ण पत्रकारहरूलाई भन्न चाहन्छु, तपाईँहरूले वास्तविक रियल जेन्जीहरू, घाइतेहरू, त्यो अहिले मैले धेरै कुराहरू राख्नु छ। अर्को कुरा के छ भनेदेखि अहिलेको तत्कालीन सरकारले आज हामीले फेरि यस्तो हुन्छ, यो स्थितिमा अहिले बोल्ड निर्णय लिन सकिएन भने आज निर्णय गर्न सकिएन, रात गए अग्राख पलाउँछ, न्याउरी मरे पछुतो भने जस्तो आज निर्णय गर्न नसके भोलि जनताको स्थिरतामा कसरी परिवर्तन आउँछ, जनताको अवस्थामा कसरी सुधार आउँछ? त्यसो भएको हुँदा सबैजनाले के हो भनेदेखि यो पत्रकारको मिडिया मार्फत हामी भन्न चाहन्छौँ, तपाईँहरू हाम्रो साथी हो, हामी तपाईँहरूसँग संवाद गर्न चाहन्छौँ, तपाईँहरूका विचारहरू सुन्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ देशले परिवर्तन चाहेको छ, मुलुकले परिवर्तन चाहेको छ। हामी डेमोक्रेसी पक्षधर हो, हामी डेमोक्रेसी पक्षधर हो। डेमोक्रेसी पक्षधरले के भन्छ? People power, people choice, people voice, यी कुराहरू हामी भन्छौँ।
त्यसो हुँदा डेमोक्रेसीले परिवर्तन ल्याएको हो, तर अवस्था परिवर्तन। अब दुई तिहाईको मतलब कि आज राष्ट्रपतिबाट विज्ञप्ति जारी भएछ, अलिकति चाहिँ मलाई दुःख लागेको छ। त्यो विज्ञप्तिमा भनिएको छ अब संविधानको रक्षा गरियो। संविधानको रक्षा होइन, देशको रक्षा गर्छन् नेपाली जनताले। संविधानको विधि पद्धति बनाएर अगाडि बढ्छन् नेपाली जनता। विधिभन्दा पछाडि त किन जान्छन्? तर विधि बनाउने कुरामा के हुन्छ, अहिलेको विधिले मुलुकको परिवर्तन गर्न सक्दैन। यो कुरा जहाँ बोल्नुपर्छ, जहाँ गर्नुपर्छ हामी तयार छौँ, जहाँ बोल्नुपर्छ, जहाँ बोलाइन्छ तयार छौँ, तर हामी कसैलाई विरोध गर्दैनौँ। तर के चाहिँ भनेदेखि नेतृत्व लिएर गइसकेपछि नेतृत्वले तुवाउन चाहिँ पाउँदैन, माग र मुद्दाहरू तुवाएर चाहिँ अगाडि बढ्न पाउँदैन। परिस्थितिले शून्यता छ। हामी के भन्छौँ, नेपाल अहिले दुःखमा छ, नेपाल भूमिले शान्त चाहन्छ, मुलुकले परिवर्तन चाहन्छ, जनताले अवस्था परिवर्तन चाहन्छन्। त्यसो भएको हुँदा आज हामीलाई भनिरहेका छन्, हामीलाई गाउँ र बस्तीबाट फोन आइरहेको छ, तपाईँहरू सडकमा आन्दोलन गर्नुभयो, अब गाउँ परिवर्तन हुँदैन, गाउँमा त आन्दोलनै भएन त भनिराख्नु भएको छ। ढुक्क हुनुहोस्, परिवर्तन गाउँदेखि सहरसम्म हुन्छ, देशदेखि मतलब यो देशको भूमि जुनसुकै ठाउँ र टोलका हुन्छन्। त्यसो हुँदा आन्दोलन काठमाडौँमा मात्रै भएको होइन, आन्दोलन देशव्यापी रूपमा भएको हो। त्यसो हुँदा देशव्यापी रूपमा सुनिनुपर्छ र देशव्यापी रूपमा अगाडि बढ्नुपर्छ र परिस्थितिलाई पद्धतिमा बढाएर नियमन गरेर मुलुक र जनताको भाग्य र भविष्यलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। त्यसो हुँदा हामी न त धर्म विरोधी हौँ, न त जात विरोधी हौँ, न त कुनै व्यक्ति विरोधी हौँ, न त कुनै मतलब के अहिलेको स्थितिमा सम्पूर्ण नेपाली हामीले फेरि आह्वान गर्ने गरेका छौँ। हामीले के आह्वान गर्ने गरेका छौँ? यतिखेर हाम्रो जात भनेको नेपाली, धर्म भनेको नेपाल जोगाउने, यो हो हाम्रो यतिखेरको परिस्थितिमा। त्यो हुँदा को व्यक्तिले नेतृत्व गरेर को कसले के गर्यो होइन, अबको स्थितिलाई कसरी सुधार गर्नुपर्छ, लुकेर किन लुक्ने? आन्दोलन गर्ने बेलामा आन्दोलन, अब धेरैजना आन्दोलनकारीहरू डराइरहनु भएको छ। आन्दोलनकारीहरू के भन्नुहुन्छ, अब हामीलाई कारवाही पो हुने हो कि? मलाई फोन गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ, हाम्रा साथीहरूलाई फोन गर्नुहुन्छ। हामी दुई चारजना आएर हामीलाई पदको लोभमा हामीलाई कसैले केही दिन्छ भनेर होइन, हामीले सडकमा आन्दोलन गरेका थियौँ र सडकको आन्दोलनको भागीदारी हामी पनि माग पुरा गर्नुपर्छ भनेर हामी आएका हौँ। त्यसो हुँदा हाम्रो परिस्थितिलाई पद्धतिमा परिवर्तन गरेर जनताको भाग्य र भविष्यलाई, जनताको अवस्थालाई, यहाँ आज बहुदलीय हटाउँछन् कि? बहुदलीय हट्दैन, तर बहुदलीय नहटे पनि यस्तो पद्धति रहँदैन। अब फेरि अर्को अनुरोध गर्न चाहन्छु, अर्को अनुरोध के गर्न चाहन्छु, नेपाली सेनाले कब्जा गरेका ती नेताहरूलाई आज किन छोडिँदैछ? अनुसन्धानका निमित्त तत्कालै गृह मन्त्रालयबाट निर्णय हुने हो कि राष्ट्रपति कार्यालयबाट निर्णय हुने हो? तत्काल अनुसन्धान गर्नका निम्ति उसमा चलाइयोस्, कुन चाहिँ छ ठुलो जेल त्यसैमा हालियोस् र अनुसन्धान गर्न सुरु गरियोस्। तिनीहरूलाई किन छोड्ने? अठ्यारा राखिसकेपछि, घर भत्काइसकेपछि आज धेरैजना व्यक्तिहरूलाई यिनै नेतालाई स्वीकारेर जानुपर्छ। यिनै नेता हुन् हाम्रा भगवान्। जनताले जे चाहन्छ, जनताले के चाहियो? मुलुकको परिवर्तन चाहियो, स्वतन्त्रता चाहियो, फ्रिडम चाहियो, भ्रष्टाचार जिरो करप्सन चाहेको होइन। अनि फेरि तिनै भ्रष्टाचारीलाई ल्याउने। त्यसो भएको हुँदा हामी भन्न चाहन्छौँ, हामीले कुनै पनि स्वार्थ लुकाएर हामी कुनै पनि उसमा आएका होइनौँ। आज किन प्रेस मिट गरे त यिनीहरूले? दुई चारजना बसेर, दुई चारजना होइन, हामी सडकको प्रतिनिधिका रूपमा, सडकको आन्दोलनका पदाधिकारी मतलब कि पद्धतिको रूपमा आयो। हामी कोही नेतृत्व होइन, प्रष्ट हुनुहोस् है तपाईँहरू। हामी नेतृत्व गरेर के नलाउँला के नखाउँला भनेर हामीलाई कसले पैसा दियो? अघि भनेको छ, हाम्रो कोठा भाडा तिर्ने पैसा चाहिँ हामीले जोगाएर यता आन्दोलनमा लागेका छौँ। भोलि यहाँबाट फर्केर गइसकेपछि घरबेटीले पैसा तिर्न सकेन भने निकालिदिन्छ। यस्तो स्थितिमा युवाले नेतृत्व गरेर राखेको। त्यसो हुँदा हाम्रो आन्दोलन कसरी सफल भयो? आन्दोलन जेनजीले नेतृत्व गर्यो, नेपाली जनताले साथ दिए अनि आन्दोलन सफल भएको हो। त्यसो हुँदा यसलाई नेपाली जनताले जस्तो अवस्था, नेपाली जनताले यो प्रत्यक्ष कार्यकारी निर्वाचनको माग गरिरहेका छन्। त्यसो हुँदा प्रत्यक्ष निर्वाचनको कार्यकारीको पदाधिकारीको माग गरेको हुँदा यो कुरा पारित हुनुपर्छ। अर्को कुरा के छ भनेदेखि यहाँनिर हामी कुनै भूगोलको परिवर्तन उलेर कुनै होइन, तर हामीले अब चाहिँ माग चाहिँ पुरा गर्नुपर्छ। र हामी के भन्छौँ भने अब हामी वार्तामा आउन चाहन्छौँ, हामी संवाद गर्न चाहन्छौँ, हामी एक अर्कामा संवाद गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो स्वतन्त्र आजसम्म यहाँनिर आएका साथीहरू कुनै पनि व्यक्तिले राजनीतिक दलको संगठन लिएर आए, सदस्यता लिएको रहेछ भने यी व्यक्तिहरूलाई मसँग हिँडिरहेका होइन, हामी सबै यो ठाउँ देश छोडेर हिँड्न चाहन्छौँ। देशमा परिवर्तन चाहेको गरिब दुखी निमुखा किसान सुकुम्बासी मजदुर यी व्यक्तिहरूले देशको परिवर्तन चाहेका छन्। आज सडकमा आउने पनि तिनैका सन्तान हुन्। आज धेरैजना व्यक्तिहरू यस्तो सुकुम्बासी बस्तीहरूमा बसेर एउटा खाट पनि नभइकन सुतिरहेका छन् हस्पिटल। कतिजना व्यक्तिहरू खुट्टाको गोली लागेर बसिरहेका छन्। हामी भन्न चाहन्छौँ ती व्यक्तिहरूसँग पनि हामी भेट्न चाहन्छौँ, हस्पिटलको उसमा पनि भेट्न चाहन्छौँ। आज सरकारले निर्णय गर्नुपर्छ। आज गरेको निर्णयले, आज तत्कालीन यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिको मुलुकको भाग्य र भविष्य जनताको अवस्थामा सुधार ल्याउनुपर्छ। जहिले पनि मैले भनेको छ, जनताको अवस्था नसुध्रिउन्जेल, जनताको पद्धति नसुध्रिउन्जेल अवस्थामा परिवर्तन आउँदैन। त्यसो हुँदा यहाँ जहिले तहिले एलिट वर्गले शासन गरो, जहिले तहिले यहाँनिर चाहिँ शासक वर्ग चाहिँ ठुला धनी गरिब भए, आज केही कुरा होइन। तर यो सरकारले यी निर्णयहरू तत्कालीन तत्कालको तत्काल प्रत्यक्ष निर्वाचनको निर्माण कसरी गर्न सकिन्छ, संविधान के कति के होइन, आन्दोलनकारीका माग हुन् र आन्दोलनकारीले विधि र पद्धति अनुसार अगाडि बढ्न चाहन्छ र विधि र पद्धति अनुसार आन्दोलन भएको पनि होइन र प्रत्यक्ष निर्वाचनको माग गर्छ र संविधान अगाडिका संविधानका ती कुराहरूलाई सम्बोधन गर्दै अगाडिका संविधानका सम्पूर्ण कुराहरूभन्दा पनि अब सरकार गठन प्रक्रियामा चाहिँ हाम्रो अघिल्लो सरकार अघिल्लो संविधानमा चाहिँ जुन प्रदेशका कुरा जुन कुराहरू छन् त्यहाँ चाहिँ हामीलाई त्रुटि छ। ती त्रुटि भएका आधारमा त्यो संविधानलाई संशोधन गरेर हुन्छ, विशेषज्ञको टोली बनाएर हुन्छ, कसरी हुन्छ, संविधान संशोधन गर्ने अवस्था छैन। तर अन्तरिम संविधान जारी गरेर अहिले तत्कालीन अवस्थामा गर्नु, रात रात गए अग्राख पलाउँछ भन्छन्, त्यो भएको हुँदा तत्कालीन अवस्थामा सुधार गर्नुपर्छ। र अरू कुरा एक दुईवटा कुरा म भन्न चाहन्छु, युवा कसैको दौराको फेर समातेर अगाडि बढ्ने पक्षमा थिएन र छैन, आफै अग्रसर भएर यो आन्दोलन गरेको हो। र भन्न चाहन्छौँ हामी, यदि साँच्चै सक्छ भने लगोस् सबैलाई, जेल बनाओस्, अनुसन्धान गरेर व्यक्तिहरूलाई हाल्न ठिक परेछ जेलमा सरकारले। तत्काल ती भिडियो फुटेजहरू सार्वजनिक गर्न बन्द गरियोस्। मान्छे फ्रस्ट्रेसनमा गइसक्यो, मान्छे झुन्डिन थालिसक्यो, देशको परिवर्तन गरेर मर्नुपर्ने बाध्यता कुन पद्धतिले जनाउँछ? देशको परिवर्तन गरेर कुन देशमा मान्छे मर्न बाध्य हुनुपर्छ? त्यसो हुँदा परिवर्तन चाहेको नेपाली जनताले, परिवर्तन चाहेका नेपाली आमाले, सम्पूर्ण नेपाली आमाहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूले देखेको सपना, तपाईँहरूका छोराछोरीले देखेको सपना पुरा हुनेछ र हामी तत्काल यो सरकारसँग संवादमा जान चाहन्छौँ र विधि र पद्धति अनुसार बनाएर विधि र पद्धति अनुसार अगाडि बढ्न चाहन्छौँ र अन्तरिम सरकारले निर्णय गर्नुपर्छ। आन्दोलनकारी नेपाली जनता, जेन्जी पुस्ता, सम्पूर्ण यो भूगोल, भूमि, यो सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान, यी सम्पूर्ण कुराहरू जुन राजकीय सत्ता जस्ता यी अराजकतालाई चाहिँ हटाउनुपर्छ। अराजकता हटाउनका निम्ति र भ्रष्टाचार हटाउनका निम्ति र विविध पद्धतिहरूलाई हटाउनका निम्ति यो आन्दोलन भएको हो र यो आन्दोलन भएका कारणले अब नेपाली जनताले यो जेन्जी पुस्तालाई साथ दिएर अहिलेको तत्कालीन अवस्थामा अब यो निर्णय गरेर जनताको पक्षमा निर्णय गर्नुपर्छ। भित्रभित्र लुकेर अस्ति म भन्न चाहन्छु, कुनै पनि मिटिङहरू देशको यो जेन्जी पुस्ताले गरेको एउटा मिटिङमा हामी दुःख माग्न चाहन्छौँ। के भने त्यो अनलाइन मिटिङमा मिटिङ गरियो, जो पायो त्यसले त्यो मिटिङ हेऱ्यो, जो पायो त्यसले त्यो मिटिङलाई गर्यो। त्यसो हुँदा त्यो पद्धति अलिकति सुधारेर अगाडि बढ्न जरुरी छ र सम्पूर्ण नेपाली जनताका माग सम्बोधन गर्न जरुरी छ। देशव्यापी रूपमा नेपाली जनताका मागहरू के के हुन् भनेर ल्याउन जरुरी छ र मुलुकको परिवर्तन गर्न जरुरी छ। त्यसो भएको हुँदा पत्रकार हाम्रो एकजना साथीले अब केही कुरा राख्नुहुन्छ र हामी यो भन्नाले हामी माग पुरा गर्न आएका हौँ, हामी कुनै तण्ड मितण्ड मचाउन आएका हौँ र परिवर्तन गर्न चाहन्छौँ। र एकजना साथीले अझै बोल्न बाँकी नै छ र कुरा राख्नुहुनेछ।
हेलो, यस मञ्च प्रदान गर्नुहुने रिपोर्टर्स क्लबलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विविध मिडियाहरूबाट आउनुभएका पत्रकार मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी आन्दोलन भयो, आन्दोलन वास्तवमा पूर्ण तरिकाले सफलता प्राप्त गरेको छैन। आन्दोलनले जुन किसिमको सफलता प्राप्त गर्छ जब ती शहीदहरूले।
मन्त्रालयमा विकेन्द्रीकरण विज्ञ भएर काम गरेको। अलिकति यो अहिलेको आज संविधान दिवस पनि हो। यो संविधानको भावना आशयका कुराहरूमा जस्तो दिगो शान्ति, विधिको शासन, लोकतन्त्रको कुरा गर्छ, विकास समृद्धिको कुरा गर्छ। म यो सबै कुराहरू अलिकति जोड्नु, आज संविधान दिवसको कुराहरू ऋषिजीले मलाई पटक पटक 2 महिना अगाडि यहीँ बोलाउनु भएको थियो। मैले 2 महिना अगाडि मलाई यहाँ बोलाउँदा तिनवटा कुरा, महत्त्वपूर्ण तिनवटा कुराहरू मैले गरेको थिएँ। एमालेको त्यो विधान अधिवेशनको सन्दर्भमा जब विद्या भण्डारी आउँदै हुनुहुन्छ त्यो गलत छ, राष्ट्रपति भइसकेको मान्छे आउन हुँदैन भनेर मैले एउटा कुरा राखेको थिएँ। दोस्रो कुरा चाहिँ मेजर पोलिटिकल पार्टीहरू होइन, दुईवटा मेजर पोलिटिकल पार्टीहरू सरकारमा जान हुँदैन, त्यो डेमोक्रेसीको लागि खतरा हुन्छ। सडकमा विपक्षीले, प्रमुख विपक्षीले सडकको भोइस बोल्ने हो, त्यस कारण यो खतरा हुन्छ, त्यसो जान हुँदैन भनेको थिएँ। तेस्रो कुरा चाहिँ मैले मन्त्रालयमा मन्त्रीको र सचिवको कार्यकक्षामा सिसी क्यामेरा राख्नुपर्छ, भ्रष्टाचारको जड त्यहाँ हुन्छ भनेर मैले बोलेको थिएँ। ऋषिजी यहाँ हुनुहुन्छ र मैले यो विषय मैले संसदमा पनि बोलेको छु। संसदमा मैले लोकतन्त्रका कुराहरू, सुशासनका कुराहरू, जे जति यी सबै कुराहरू मैले बोलेको छु। तर अलिकति यो सङ्घीयताको कुराहरू जब म अघि भर्खरै मैले भने म विकेन्द्रीकरणको विद्यार्थी, म त स्थानीय विकास मन्त्रालयमा हिजो मेरो हातले करिब करिब मैले 10 वर्ष त्यो बेलाको जीविस गाविस नगरपालिकालाई मेरो यो आफ्नै हातले चाहिँ करिब करिब मैले 10 वर्ष अनुदान पठाउनलाई टेक्निकली फर्मुला सूत्र बनाएर मैले सहयोग गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। त्यो बेला मुस्किलले 10 लाख 15 लाख जे जति अनुदान पाउँथे, जति 20 लाख बढी बजेट हुने गाविसहरूको मुस्किलले 20 लाख जति बजेट हुन्थ्यो। अहिले औसतमा पालिकाहरूको बजेट भनेको 80 करोड छ। हेर्नुहोस्, 80 करोड बजेट छ। यो ठुलो
पर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सकु र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू, मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने, एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ। एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित। यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेशद्वार असुरक्षित छैन, सुरक्षित छ प्रवेशद्वार। कसैले केही भन्नु पर्दैन, प्रवेशद्वार कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु। सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी, मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुस्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन। प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रवेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ। तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पऱ्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने, मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्मग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई, मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै म यहाँबाट सबैजनाको आशीर्वाद माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेनजी, जय नेपाली आमा। हस्त धन्यवाद।
अब thank you so much Pravesh दाहालजीलाई धेरै धेरै धन्यवाद। अब हामी सिधै आइसक्यो एजेन्डा।
एकछिन एकछिन, ल ल एजेन्डा राखिहाल्छु, एजेन्डा राखिहाल्छु, एकछिन एकछिन। धन्यवाद धन्यवाद। म तपाईँहरूलाई फेरि पनि सम्झन चाहन्छु, शहीद परिवारलाई सम्झन चाहन्छु। मैले मिस्टेक गरेँ होला, तपाईँहरूलाई म गल्ती, म क्षमा माग्न चाहन्छु। एजेन्डा भन्न चाहिन भने एजेन्डा 2-3 चोटि, 4 चोटि, 5 चोटि मिडिया मार्फत भनिसकेको छ। यिनै हुन् एजेन्डा। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा।
बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा अर्को आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि, अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो, आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस्, निर्वाचनमा 21-22 वर्ष 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णयले भोलिका दिनसम्म कुनै पनि बेला देशको अस्तित्वमा प्रश्न नआओस्। त्यसो हुँदा यी मिडिया मार्फत अब मतलब राखेका छौँ हामीले एजेन्डाहरू धेरै राखेका छौँ। त्यसो हुँदा एजेन्डाहरू अझै छन्, विषम एजेन्डा छन्। यी एजेन्डाहरूलाई हामी कुनै दिन पनि चुक्ने पक्षमा छैनौँ, लुक्ने पक्षमा छैनौँ, झुक्ने पक्षमा छैनौँ। त्यसो हुँदा एजेन्डा हामी राख्छौँ र एजेन्डा धेरै छन्।
Thank you so much,
agenda तपाईँहरूले विवादमा नल्याइदिनु होला, एजेन्डा धेरै छन्। हस् त, धन्यवाद। एजेन्डा धेरै छन्। हस्।
thank you so much Parveshji। अब म सिधै खिमलाल देवकोटा संहिताविदलाई अहिलेको अवस्थामा संविधान कार्यान्वयनमा चुनौती सम्भावनाको बारेमा आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु।
ऋषिजी, सबै पत्रकार साथीहरूलाई एकदम धन्यवाद छ। मैले परमेशजीलाई एकछिन बस्नलाई मैले किन अनुरोध गरेँ भने मैले भन्नै पर्ने कुराहरू के उहाँले दुई तिनवटा कुराहरू भन्नुभएको छ। सबभन्दा पहिला लोकतन्त्र विधिको कुरा गर्नुभएको छ र उहाँको पहिलो माग प्रदेश सरकार प्रदेश संरचना खारेज गर्ने कुरा गर्ने भन्नुभएको छ। मैले भने मेरो कुरा।
इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ तर यतिखेर आउन चाहँदैन। अल्मलिन एकदम समय कमजोर समय छ। तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल जो सुकै जस्ता सुकै मान्छेसँग भेट्न चाहन्छ। तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हुने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने आज।